यहाँ चाहिँ यो काठमाडौँ युनिभर्सिटी म चाहिँ पढ्दाखेरि चाहिँ म अध्ययन मात्रै नाम चाहिँ देखेको थिएँ, तर यहाँको डिजाइन चाहिँ बबाल लाग्यो क्या। यो जुन अफिसियल बिल्डिङहरू बबा यहाँनिर। अनि यो ढुङ्गालाई पनि एउटा आकार दिएको रहेछ होइन, डिजाइनमा बनाएको। यो चाहिँ खोइ के हो होइन, यो चाहिँ पढ्दाखेरि मात्रै, मैले चाहिँ पढ्दाखेरि नाम मात्रै गरेको थिएँ कि। यहाँ चाहिँ सरहरू होला होइन। यो चाहिँ के हो होइन, यो के हो, गन हो कि यो के हो, प्लेन हो कि के हो होइन, म यो चाहिँ बुझ्नै सकिनँ क्या। यहाँ यो सरहरू उहाँहरू चाहिँ चिया खाने विशेष। यो चाहिँ काठमाडौँ युनिभर्सिटी लगभग यहाँ मात्रै पढाइ हुन्छ र त्यहाँ यहाँनिर चाहिँ हामी आज भ्रमणको लागि छुट्टै रिमेनिङको लागि आइसकेको छौँ कि। अब यहाँ चाहिँ धेरै ल सर हजुरलाई पनि नमस्कार छ।
नमस्कार हजुर, नमस्कार।
यो सर हजुर यो डिजाइन चाहिँ किन बनाएको होला नि सर हजुर?
यो
यो डिजाइन के यस्तो कलर ढुङ्गामा हालिएको छ है?
ए त्यो उ त्यहाँ म नि अलिक नयाँ हो, उ त्यहाँ सोध्नु त उ त्यो भित्रकोलाई।
ए हाम्रो सरलाई भित्र हुनुहुन्छ है।
अँ
हामी पनि यो चाहिँ काठमाडौँ युनिभर्सिटी प्राय अध्ययन गर्दा मात्रै हामी चाहिँ चाल पाइरहेका थियौँ होइन।
यहाँ आउनु,
यो के सर, यो ढुङ्गाले चाहिँ किन डिजाइन यस्तो टाइपमा बनाएको होला सर हजुर?
राम्रो देखिन्छ भनेर होला।
ए हजुर, कहाँ हो घर?
मेरो चाहिँ खोटाङ हो सर हजुर होइन।
ए अँ
हामी चाहिँ एउटा यसो काठमाडौँ युनिभर्सिटी चाहिँ अब अध्ययन गर्दा मात्रै अब नामहरू चाहिँ सुनेको होइन,
अँ
अँ
ए अँ
एक्ज्याक्टली अब अब्जर्भमा अवलोकनमा चाहिँ आएको थिइनँ।
ए
अनि आज चाहिँ टाइम मिलाएर हामी चाहिँ हजुर होइन यतै काठमाडौँमै।
अध्ययन यहीँ गरे हो? यहीँ काठमाडौँ होइन,
यो ढुङ्गा चाहिँ रङ किन त्यो यस्तो लगाएको होला भन्नुभएको तपाईँले?
हजुर हजुर, यो ढुङ्गा चाहिँ
यो राम्रोको लागि, राम्रोको लागि
यसलाई राम्रोको लागि हो, राम्रोको लागि।
ए
अब यो ढुङ्गा ठाउँ ठाउँमा ढुङ्गा राखेर चाहिँ अब यो चाहिँ एउटा चाहिँ ऊ देखाउनको लागि हो होइन, खासै
हजुर हजुर
सो भयो नि त, सो राम्रो हो
सोको लागि हो। सो त अब यो ढुङ्गा राखेर त्यति सो त हुने होइन।
ए हजुर
भयो नि अलिकति भयो।
हजुर
यो चाहिँ विदेशी चाहिँ विदेशतिर चाहिँ यस्तो गर्छ नि,
अँ
ए हजुर ठिक ठिक।
त्यो चाहिँ
अँ
यो पल्लो साँच्ची के हो सर हजुर?
त्यही अनुसार डिजाइन हो कि जस्तो लाग्छ।
साँच्ची यो के हो, गन जस्तो म त देख्छु, के हो वास्तवमा त्यो डिजाइन यो पल्लो के?
ए यो टेम्परेचर
यो इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले पहिला बनाएको होला नि, अनि यहाँ
प्र्याक्टिकल,
ए
सोको लागि राखेको हो कि।
प्र्याक्टिकल यतापट्टिको तपाईँ के अरे यो वर्षाको मापन ऊ छ यहाँ, उयो यो भित्र यो
ए हजुर, ए यहाँनिर चाहिँ यो छ।
अँ
हेर्नुहोस्, यो वर्षा कति भयो भनेर यसको नापन, टेम्परेचर नापन, टेम्परेचर पनि छ, दुईवटा छ यो।
ए वर्ष हजुर टेम्परेचर ए हजुर ए हजुर हजुर ए ठिक। यहाँ सर अनि स्टुडेन्टको सङ्ख्या त टन्नै होला है यहाँ अध्ययन गर्नुहुने छात्र?
हजुर, स्टुडेन्ट धेरै छ,
स्टुडेन्ट हामीलाई त्यति थाहा हुँदैन,
हजुर ए
स्टुडेन्ट लगभग 800 2000 भनौँ न, हाराहारी त्यति,
कति हुन्छ भन्ने कुरो थाहा छैन।
1800।
लगभग त्यति हुन्छ, घटी नै हुन्छ अब एभरेजमा त्यति।
त्योभन्दा बढी नै हुनसक्छ होइन। अस्ति 3800 3000 त्यस्तो समथिङ त्यस्तो हुन्छ।
Good good. यो यहाँको क्षेत्र त निकै ठुलो, यो काठमाडौँ युनिभर्सिटीको त धेरै रोपनी छ,
यहाँको त धेरै धेरै रोपनी छ, धेरै 500 रोपनी।
500 रोपनी, 500 रोपनी भन्ने सुनेको थिएँ मैले।
500 रोपनी।
म त्यति हामी त्यति थाहा हुँदैन हामीलाई त, भने अरूले भने सुनेको त हो नि होइन।
एकदम गुड गुड। हजुर ए
यो विस्तृत जानकारी लिनको लागि चाहिँ अफिसमै धाएर चाहिँ तपाईँले भन्नु के अरे सोध्नु सोधपुछ गर्नुभयो भने हरेक कुरो जान्नुहुन्छ
अफिस एकदमै।
उनी छ अफिस, त्यहाँ जानु,
तपाईँले।
ए यहाँनिर अफिस छ होइन त?
उ त्यहाँ 14 नम्बर बिल्डिङमा जानु,
अँ
हजुर ए
त्यसपछि त्यहाँ सबै कुरो बताउँछ।
ए हुन्छ सर, हामी यसो मेरो चाहिँ खोटाङ हो सर हजुर होइन, तर अहिले चाहिँ यतै अध्ययन भएकोले काठमाडौँतिरै भएकोले यहाँ अब यहाँ युनिभर्सिटी चाहिँ थिएन।
तपाईँ कहाँ घर चाहिँ कहाँ? खोटाङ। बसाइ कता? ए काठमाडौँतिर। योभन्दा अगाडि आउनु भएको छैन, अहिले मात्रै हो?
अब यो बारे चाहिँ फेरि हामी अध्ययन चाहिँ अब किताब वाइज बुकमा चाहिँ गरिएको थियो, के कस्तो भने यहाँ छ भन्ने चाहिँ थाहा नै थियो।
ए ए थाहा भएन, थाहा
तर एक्ज्याक्टली भ्रमणको भिजिटको लागि चाहिँ गरेको थिएन क्या सर हजुर। अनि ठ्याक्कै मौका मिलाएर आज उतैबाट चाहिँ फेरि हामी पनि छिर्दिउँ त के कस्तो रहेछ भन्ने टाइपले हामी पनि छिरेको के सर हजुरले।
हस् हस्।
तपाईँहरूको ड्युटी चाहिँ अहिले नाइटमा हुन्छ कि डेमा मात्रै?
हाम्रो दिउँसो हो, हामी नाइटमा डे सबै हुन्छ, सबै हुन्छ।
नाइट डे दुइटै हुन्छ। यहाँ बसिरहेको हुन्छ, 24 घन्टा हुन्छ, तर बदलिरहन्छ क्या, 8-8 घन्टामा ड्युटी छ, यहाँ बदलिरहन्छ।
ए हजुर सर, गुड। हजुर, ए गुड, ए गुड गुड, thank you sir. डिजाइनहरू त यहाँ बवाल लाग्यो क्या।
अँ।
ए गुड गुड। यो चाहिँ खास टेम्परेचर मापनको लागि राखिएको रहेछ क्या यो। ऊ चाहिँ हाम्रो यहाँको टेम्परेचर रहेछ होइन,
विद्यार्थीको लागि
स्टुडेन्टले बनाएको रहेछ टेम्परेचर। यो हामी त कसरी नापिन्थ्यो अब थाहै छैन होइन, तर यस्तो डिजाइनमा निर्माण भएको रहेछ है। यो ढुङ्गालाई चाहिँ डिजाइनको लागि नै बनाएको रहेछ कि। यसो हेर्दाखेरि प्र्याक्टिकल। यहाँ हाम्रो सरहरू हुनुहुन्छ दुईजना, फेरि नाम चाहिँ सुनेको तर आज चाहिँ रियल फिल्स भइरहेछ कि काठमाडौँ युनिभर्सिटी कस्तो डिजाइन परिसर कस्तो रहेछ भन्ने अध्ययनको लागि।
गाडीहरू युनिभर्सिटी नै सबै भनौँ न, काठमाडौँ युनिभर्सिटी, काठमाडौँ विश्वविद्यालय त हो, युनिभर्सिटी।
ओहो, कस्तो साँच्चीकै यस्तोमा चाहिँ पढ्दाखेरि पनि फिल्स पनि यति दामी हुँदो रहेछ है।
नगरकोटमा यो विश्वका समय
स्टुडेन्टले पढ्नको लागि चाहिँ यस्तो वातावरण बनाएको छ, परिसर यस्तो दामी।
विदेश नगर भन्नेहरू यतै पर्छ। त्यो धुलिखेल नगरपालिकाको बासिन्दालाई चाहिँ 50% छुट हुन्छ, त्यो चाहिँ यहाँ त्यस्तो पनि छ। त्यही भएर मान्छेहरू अलिकति पढाउँ भने चाहिँ यतिर ल्याएर
यस्तो टाइपले यहाँभित्र चाहिँ सबै यहाँनिर चाहिँ विभिन्न फ्याकल्टीको चाहिँ यहाँ एभ्री फ्याकल्टीको युनिभर्सिटी पढ्नुहुने सम्पूर्ण इन्टरनेसनल नेसनलका स्टुडेन्टहरू चाहिँ पढ्नुहुँदो रहेछ। तर यहाँ जङ्गलभित्र के छुट्टै किसिमको यहाँको परिसर चाहिँ रहेछ क्या।
त्यो माथि पनि घुम्न पाइन्छ। यहाँबाट पनि अलिकति ग्राउन्ड छ
ल आज चाहिँ काठमाडौँ युनिभर्सिटी चाहिँ हाम्रो सरले टक्क घुमाउनु भयो है। हामी छिर्दैछौँ ठ्याक्कै गेटतिर भित्रनिर। ओहो हो हो, ठाउँ त बवाल छ नि काठमाडौँ युनिभर्सिटीको डिजाइनहरू, ल भवन निर्माणहरू यहाँनिर देख्न सकिन्छ होइन।
मेन्टल फ्रेस भएर बस्नु।
यो लाइब्रेरी, साइलेन्स प्लिज, यहाँनिर चाहिँ यस्तो लेखिएको रहेछ है।
यहाँबाट
ए गुड गुड, ए दाइ यहाँबाट पो हामी त।
त्यही पुगिहाल्छु। एकछिन त्यहाँबाट आएको, त्यहाँबाट अलिकति आएर यता चढेको भए हुन्थ्यो।
हजुर, ए
सबै सब टच छ कि यहाँ जोइन छ कि।
ठिक ठिक, एकदम एकदम टक्क परिसर त इन्भाइरोमेन्ट त बवाल हो त
यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ कि।
एकदमै
फ्रेसम्यानको लागि त मतलब विद्यार्थीहरूलाई पनि पढाउँ लाग्छ होला नि।
हो, एकदम एकदम।
अलिकति हामी पो नलेज नभएको मान्छे पऱ्यो,
होइन दाइ, हामी पनि
अलिकति पढौँ भन्नेलाई चाहिँ यहाँको इन्भाइरोमेन्टले अलिकति साथ दिन्छ होला
एकदम एकदम धेरै धेरै दाइ यो।
जस्तो अब बुक ल्याएर यहीँ बाहिर बसेर यही शीतलमा पनि होइन।
मजाले पढ्यो भने त अलिकति केही न केही त हामीलाई पनि दिमागमा बस्छ जस्तो लाग्छ, पढ्नेलाई त बसि नै हाल्छ होला पक्कै।
एकदम एकदम हजुर एकदम। यो अब पुरै जङ्गलले सजाएको छ है, विभिन्न डेकोरेसन है दिइरहेको रहेछ। ओहो, यो सबै स्टुडेन्टले बनाएको कि यो डिजाइन सबै यो चाहिँ स्टुडेन्टले।
स्टुडेन्टहरूले बनाएको छ।
यहाँ चाहिँ के हो र यो चाहिँ धुलिखेलको
अनलाइनबाट एउटा सामान किन्नु पहिला किन्ने ग्राहकहरूले कस्तो पनि कमेन्ट गर्छ
6 लाइन, यो चाहिँ पूर्व भेगको सबैभन्दा मेन पोइन्ट।
हाम्रो कमिटीहरूले त्यो सामान राम्रो पाइरहेको कमेन्ट त्यो कमेन्ट गर्दा पनि हामी त्यो सामान किन्नलाई इच्छुक हुन्छ।
यहाँबाट चाहिँ कटेर जानु पर्ने। योभन्दा अगाडि 6-7 महिना चाहिँ पुरै केही यस्तो निर्माण गरिएको थिएन, तर अहिले चाहिँ भइरहेको रहेछ। हामी पनि अब्जर्भको लागि आएको। यति धुलो छ कि यति धुलो यहाँ चाहिँ 6 लाइन क्रस लाइन सायद यहाँ चाहिँ बनिरहेको रहेछ।
फेरि हाटमा एउटा ट्रेन चलाउने खालको मेन पार्क छ क्या, त्यो देखाएको
यो भइसकेको चाहिँ आमामामा के हो यो 6 लाइन क्रस रोड सायद यो बन्छ भने नेपालको जुन यो लाइन सबैभन्दा बढी लाइन भएको यहीँबाट बन्दैछ।
चोरी छ।
यहाँनिर चाहिँ माथि त्यो माथि घरबाट यहाँसम्म नै 6 लाइनको क्रस है।
ग्राहक पनि चित्त बुझाउँछु यस्तो कुरामा चाहिँ हामी नयाँ छौँ, कमी कमजोरी भयो भने भन्नु होला।
यो चाहिँ मध्य पूर्वी भाग जति पनि
अब नयाँ पनि छौँ, ऊ रिसाइरहेछ, उसले खाना पनि मिठो बनाइरहेको छैन भन्नु त्यसै गयो नि त।
पूर्वी भाग जाने रोड यो चाहिँ सबै पर्छ।
भन्यो भने अब नयाँ छौँ, केही कमी कमजोरी भयो भने हामी सच्याउन तयार छौँ भनेर अलिकति त्यसलाई गेस्टलाई सेटिस्फ्याक्सन गरेर आफूतिर
यो निर्माणहरू भइरहेछ। धुलिखेलको धुलो रोड
त्यो बाटो डबल डबलको बनिसकेको त डबल वर्ष चाहिँ
यहाँ तेलको पनि यहाँ निर्माण हुँदै रहेछ होइन।
मेन कुरा भनेको समयको हो बाटो।
यति धुलो छ कि अहिले
कहीँ जाने ऊ पनि छैन
6 लाइनको क्रसमा बन्दै गरेको यो।
बजारतिर खराब जग्गा।
यो केटाकेटी के गरेको यहाँ गाडीमा? 6 लाइनको क्रस रोड चाहिँ अहिले धुलै रोडमा भइरहेको छ।
लगभग मुनतिर जाँदा पनि खुल्ला जग्गा राम्रो हुन्छ। अहिले यस्तो भयो, अलिकति खुल्ला जग्गा पाउने बित्तिकै मान्छेले कि त टनल बनाइहाल्ने है, केही न केही लगानी गरिहाल्ने। यहाँतिरको माहौल हेर्नु अहिले यसो देख्यो, पहिला म हुँदाखेरि कति खुल्ला जग्गा थियो, अहिले आउँदा छैन। कहाँ हेऱ्यो जग्गै जग्गा होइन। त्यो भएर पनि अलिक
बनेको र
पार्किङ छ, पार्किङ त्यो पार्किङ।
पाँच एरिया देख्न सक्नु केही छैन नि त, कुनै एरिया रहेछ। अलिकति अब चलाउन सक्ला नसक्ला भन्ने मात्रै हो। नचल्ने यो भित्र हो नि, यो भित्र यो भित्र। अहिले खाली जग्गा चाहिँ यसरी माथि कि प्लटिङ गरिहाल्यो कि मान्छेले।
गरिहाल्यो।
प्लटिङ गरेर सिँगानो टाढामा बाँध्नु
त्यो भन्नाले प्लटिङ गर्न सकियो। अन्त यो तपाईँको धुलिखेल एरिया बनेपा एरियाको बनाइसक्यो, त्यहाँको यहाँको सबै मान्छेहरू चाहिँ हाम्रो रेस्टुरेन्टमा 5 वर्ष मात्रै बस्छ है, त्यो 5 वर्ष मात्रै बस्छ, कति हुन्छ त?
मान्छेले भन्छ देश बन्ने देश बन्ने भन्छ, अब बन्नु त बनिरहेको छ, अलिक ढिलो बन्ने भनेको हो।
बस्छ हेर्नु न।
बन्नु पहिला यतै बाटो थियो यो एरिया किनभने यत्रो वाल लगाएर त्यो विचार के भन्छ, विचार वाल लगाएर बनाएको छ। यस्तो हुँदाखेरि चाहिँ विदेशमा भएको जस्तो हुन्छ, तल माथि रोड भयो है। अब अन्डरग्राउन्डहरू अन्त अन्डरपासहरू,
तर दाइ ढिलो छिटो अब
आकाशे पुलहरू मजाले बन्यो भने
नेपाल पनि केही समयपछि बन्छ है। अब हेरौँ न, यसो आफूले विचार गरौँ न, जुन 74 साल चुनाव हुनुभन्दा अगाडि को वडाध्यक्ष थियो, को प्रधानमन्त्री थियो, को के थियो थाहा थियो हामीलाई?
वास्तै थिएन। भाइ त्यति वास्ता पनि गर्दैन थियो, कसले कति कहाँ के विकास गरेको थियो वास्तै छैन नि।
थाहा नै कतिकै थाहा नै छैन। अनि तपाईँको कुन यहाँ तर त्यति बेला भएको विकास कति दिगो है, विचार गर्नु न। होइन होइन, कस्तो सुन्नु कस्तो दिगो थियो एउटा बाटो जापानले बनाएको बाटो क्या, त्यो 10 वर्षसम्म हस्तान्तरण गरिरहेको छ नेपालमा, के आजसम्म हस्तान्तरण गरेको रहेछ त्यो बाटो।
जापानमा हो नि त,
अनि यति बल बनाइदियो नि त, हेर्नु त।
भोलि बिर्सिन्छ नि त त्यो रोड पनि दामी
अनि अझै त्यो देखि त्यो आइना आइना भएको मात्रै रहेछ, कसरी बनायो हामीले बाटो सोचौँ न है।
अनि कसरी बनायो
अनि त्यो
कति हाइट त्यहाँ तलबाट हेऱ्यो भने माथि नदेख्ने, माथिबाट हेऱ्यो भने तल नदेख्ने ठाउँमा
मैले मैले देखेको दाइ, मैले त्यो हिँडेकोदेखि जस्तोको जस्तो छ होइन। तपाईँको फेरि अब अरू नेपालकोले बनाएको रोड बनाएको 2 वर्ष लाग्छ नै
यो नाली हो।
त्यो खालको कुराहरू। तर अब पनि नेपाल केही रूपमा राम्रै बन्छ दाइ, राम्रो बन्छ।
अहिलेको अब नयाँ सरकारले कतिको दिँदो रहेछ है,
दाइ मेरो विचारमा सोचे जस्तै नभए पनि केही रूपमा बनाउँछ, केही रूपमा बनाउँछ, केही रूपमा बनाउँछ।
केही रूपमा। पहिला कस्तो थियो भन्दाखेरि विरोध मात्रै गर्थ्यो, सपोर्ट गर्ने थिएन होइन। सपोर्ट त अब के हो, भोट हाल्ने नगरेको होइन, गरेको हो, तर अहिलेको जस्तो सपोर्ट जनताले गर्नु सक्दैन।
अझै नि ज्यानै दिन तयार छ नि होइन।
अहिलेको लागि सपोर्ट पनि त्यतिकै धेरै दिन त
किनभने एक कसरी विकास हुन्छ नि दाइ। जस्तो अहिले बालेन सरकारले विकास नगरेको अबको 5 वर्षमा पत्ता होइन, सोचेर आफैले पनि तपाईँको फेरि नेपाली जनता चाहिँ अन्तिम एउटा विकल्प छ,
यस्तो माटो चाहिँ बबाल हुँदो रहेछ।
अहिलेको
हल्का काम पाएँ होइन।
अहिलेको चुनाव भनेको यस्तो हो कि यिनीहरूको अर्को चुनावको के भन्छ, इक्जाम भइरहेको
हो हो, त्यो हो, त्यो मात्र परीक्षा भइरहेको
यो अर्को चुनावको लागि इक्जाम हो यो पुस्ताको चुनाव नै भोलिको देखाउँछ कि कतिको विकास गर्यो, जनता कतिको परिवर्तन।
देखाउँछ।
के छ भन्दाखेरि विश्वयुद्धमा चलेको गनहरू सबै फर्मुला टाइपको राखेको छ उतापट्टि छ, यता पनि छ।
ए ए
अनि घुमाउँदा यसो घुमाउँदा त्यहीँ पुग्छ।
ए हुन्छ। यो चाहिँ विशेष, यो चाहिँ लगभग नेपालकै नम्बर 1 र काठमाडौँ युनिभर्सिटी चाहिँ पर्छ र यहाँ चाहिँ विशेष डिजाइनबाट बिल्डिङहरू पनि निर्माण गरिएको रहेछ है। ल।
परिसर मजाले घुम्न पाइयो काठमाडौँ युनिभर्सिटीको। हाम्रो
राम्रै मिलाइदिन्छ।
यता विशेष हाम्रो दाई हुनुहुन्छ, सर हुनुहुन्छ गाउनुहुने। यहाँ चाहिँ स्टुडेन्टहरू लान्चेस। यो चाहिँ के को डिजाइन हो होइन,
के न के यसको अर्थ त होला नि त।
एउटा केही न केही अर्थ त छ नै छ। Please maintain silence on this wall boy, silent अरे होइन। यस्तो दामी
किलो डाँडा पुरानो जमानाको स्टुडेन्टहरू राम्रो चलाएको चल्छ छ तै पनि त्यो मैले भने अनलाइन भनेको म त यहीँ बनाए पनि चल्छ कि आफ्नै चाहिँ म साउदीमा काम गर्ने ठाउँमा यत्तिकै होटल थियो, म मेन सिटीमै जस्तो काठमाडौँको मुटु मानेश्वर भन्छ नि, त्यस्तै सिंहदरबार भन्छ नि, काठमाडौँको मुटु भन्छ नि, त्यस्तै मैले साउदी पनि एकदम मुटुमै परेको कि। होटलहरू छ्यापछ्यापी थियो, तर हाम्रो होटल यति बिजी कि अब रुम रेन्ट पनि राम्रै थियो, त्यस्तो नराम्रो हाई पनि थिएन, जो पनि आएर बस्न सक्ने टाइपको थियो। अलिक बिजी भयो भने रुम भेट्दै थिएन, धेरै मार्जिन नराख्ने तर धेरै तान्ने टाइपको। यहाँ सोलर हो यो।
सोलर सिस्टम आमामामा, यस्तो म्यानेजमेन्ट त बवाल छ। यहाँ चाहिँ जो कोही स्टुडेन्टहरूले, नर्मल स्टुडेन्टहरूले पढ्न सक्ने अवस्था छैन। यहाँ चाहिँ रिचम्यान हुँदा खानेहरू कि है, हुँदा खाने होइन। यहाँको डिजाइन चाहिँ बवाल छ कि। काठमाडौँ युनिभर्सिटी मास्टर प्लान। यो के हो?
काठमाडौँ युनिभर्सिटीको एरिया चाहिँ यो हो।
अहिले हामी भर्खरै घुमेर आएको यो।
कहाँ यो घुमेर आएको, यो घुमेर आएर हामी अहिले कति
यो घुमेर आएको। हामी यहीँनिर यही जस्तो यो तल्लो भनेको यो भवन हो।
यो एरियातिर छ, यो एरियामा छ।
यस्तो डिजाइन बन्यो।
यो